नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो नयाँ श्रृङ्खलामा हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, 135 दिनदेखि बन्द रहेको वीरगञ्ज रक्सवल नाका जुन छ त्यो नाका हिजो 135 दिन पछाडि पहिलो पटक स्थानीयको दबावमा र त्यहाँ कार्यरत अरू केही राजनैतिक दलहरूको संलग्नता र स्थानीय व्यापारीहरूको सहभागितामा यो नाका खोलेको थियो। यद्यपि यो बन्द गर्ने निर्णय गरेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आधिकारिक निर्णय आइसकेको थिएन र हिजो 135 दिनपछि नाका खुलेपछि मालवाहक कन्टेनरहरू आवत जावत गर्न सुरु गरेका छन्। लामो समयपछि देशका लागि एउटा खुसीको सन्देश हो यो। यसलाई सकारात्मक ढङ्गले देशले अगाडि लैजान सक्दछ, यो अपेक्षा हामी गर्दछौँ। आज जुन नाका खुले पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले यसका सन्दर्भमा आधिकारिक निर्णय गरेको छैन र नाका खोल्न हिजो सहयोग गर्ने संघीय समावेशी मधेसी गठबन्धन यो सन्दर्भमा कुराकानी गर्नका लागि दुईटै गठबन्धन र मोर्चाका नेताहरूलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता अमरीश नारायण झा र संघीय समावेशी मधेसी गठबन्धनका नेता केशव झा हाम्रो स्टुडियोमा हुनुहुन्छ। धेरै स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद,
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ यहाँहरू?
एकदम ठिक छु।
म अमरीश नारायण झाजी कहाँ जान चाहेँ। तपाईँहरू यहाँ यसो बैठक छलफल गर्दै हुनुहुन्थ्यो, नाका त भ्याट्टै हिजो खुल्यो, त्यहाँ के भन्नुहुन्छ?
भ्याट्टै खुलेको होइन। नाका खोल्ने मनस्थितिमा हामी मोर्चा पनि आइ नै सकेको थिएँ र हामीले पनि एउटा जिम्मेवार पक्षको रूपमा, एउटा जिम्मेवार पार्टीको रूपमा महसुस गर्दैछु कि यो नाकाले सरकार मात्रै होइन, आम जनता पनि नेपालका त्रसित र पीडित भइरहेछन्। साँच्चै भन्नुहुन्छ भने हाम्रो आकलन के छ भने यो नाकाको आरमा अहिलेको सरकार भ्रष्टाचारमा लिप्त छन् र जनताहरू निश्चित रूपमा बढी मार्कामा छन्। यस विषयमा हामी सिरियस नै छौँ। यस विषयमा हाम्रो कुरा पनि भइरहेको थियो र के छ भने हाम्रो अलिकति कुरा बाहिर आउँदाखेरि कि हामी यसमा पोजिटिभ छु, सोच्दैछु। आम जनता जुन यहाँको त्यहाँको छन्, त्यहाँका लोकल जनताहरू जुन छन्, जो धेरै मार्कामा परेका थियो, उत्साहित भएर हिजो हामी कुनै वैधानिक निर्णय गर्नुभन्दा अघि नै ल अब उहाँहरू मानसिकतामा आइसक्नु भएको छ र उहाँहरूले खोल्ने प्रयास गर्नुभयो र हामी पनि त्यसलाई त्यति सिरियसली नलिकन ठिक छ, एउटा मानसिकता त बनि नै सकेको छ र यसलाई खोलेर हेरौँ। सरकारले भन्दै थियो कि हामी पोजिटिभ वेमा आयो भने सरकार पनि आफ्नो व्यवहार पोजिटिभ रूपमा देखाउँछन्। सरकारले नाका यदि हामीले खोलिदियो भने प्राइम मिनिस्टरलाई भारत जानु छ, उहाँले पनि आशा गर्नुभएको थियो र हामीले पनि आशा गरेका छु कि एउटा जिम्मेवार पार्टीको हैसियतले, सरकारको हैसियतले उहाँले हाम्रो सहनशीलतालाई, हाम्रो उदारतालाई पोजिटिभ रूपमा लिएर अब जुन मधेसको समस्या छ, मधेसले जुन कुरालाई उठाएको छ त्यो मधेसको मात्रै होइन, यो देशको समस्या हो र यो देशको समस्याको सन्दर्भमा सरकार पनि सिरियस हुन्छ र हाम्रो कुरालाई सम्बोधन गर्छ भनेर हामीले यसलाई अलिकति रिल्याक्स गरेको हो।
अवश्य पनि एकदमै सही कुरा गर्नुभयो
त्यही सन्दर्भमा यो खुलेको छ र खुलेबाट जुन एउटा तपाईँले कुरा राख्नुभयो हर्षको, ठिकै छ, एउटा पोजिटिभ वातावरण बनिया छ, हामी पनि हेरिरहेछौँ, हामी पनि मूल्याङ्कन गरिरहेछौँ।
अमरीशजी। जस्तो त्यही त यो भनिदिनुहोस् न, जस्तो हिजो त्यहाँका स्थानीयवासीहरूले अलिकति उत्साहित भएर तपाईँहरूको वैधानिक निर्णय पूर्व नै खुले, उहाँहरूले नाका खोलिदिनु भयो भनेर जुन भन्नुभयो नि, वैधानिक निर्णय चाहिँ कहिले गर्नुहुन्छ? मानसिकता त बनाइसके भन्नुभयो,
होइन, वैधानिक निर्णयमा हामी आउनेवाला नै थिए। तपाईँहरूको माध्यमबाट पनि पब्लिकमा यो मेसेज गइरहेको थियो कि हाम्रो बैठक आज भोलिमा हुनेवाला छ र त्यहाँबाट नाका खोल्ने निर्णय हुनेवाला छ भनेर तपाईँहरू प्रसारित गर्दै हुनुहुन्थ्यो, पेपरहरू लेख्दै थियो र निश्चित रूपमा हामी पनि त्यो मानसिकतामा थिए कि अब बैठक त आजैको थियो, सायद आज अहिलेसम्म बस्न सकेका छैन, तर आजै भोलिमा बैठकहरू हुन्छ र हामीले फर्दर
निर्णय हुनेवाला छ हो। बैठक कहिले तपाईँहरूले आयोजना गर्नुभएको छ? यो बैठकले वीरगञ्जमा जुन नाका खोलिएको छ यसलाई वैधानिक तौरले खोल्ने निर्णय फेरि गर्नेछ।
अब हेरौँ हाम्रो निर्णय के हुन्छ। हाम्रो नेताहरू, हाम्रा सिनियर नेताहरू बस्नुहुन्छ, हामी बीच छलफल चलिरहेछ र हामीले यसलाई अब कसरी अगाडि बढाउने त्यो बारेमा मानसिकता बनाउँदैछु। अहिले निर्णय नै यसरी नै जाने कसैले गरिसकेका छैन, यो मोर्चाको कुरा हो र हामी त्यतातिर अगाडि बढ्दैछौँ।
र केशव झाजी कहाँ जान चाहन्छु म, जस्तो उहाँहरूले मानसिकता बनाउँदैछौँ भनेर भन्दै हुनुहुन्थ्यो, त्यसका सन्दर्भमा नाका खोल्ने निर्णय हुँदैछ भनेर हामी सबै नेपाली जनता चाहिँ उहाँहरूको निर्णय कुरेर बसेका थियौँ।
त्यसपूर्व नै एउटा सुखद समाचार तपाईँहरूले ल्याइदिनु भयो। हिजो नाका खोल्ने यो पहल कदमीको नेतृत्व चाहिँ तपाईँले गर्नुभएको, तपाईँहरूले गर्नुभएको भन्ने समाचार बाहिर आएको छ। यसो गर्नुभयो, धन्यवादको पात्र बन्नुभयो हो।
धन्यवाद मात्रै होइन, खास गरेर हामीले हाम्रो गठबन्धनको अस्ति वीरगञ्जमा 17 र 18 गते बैठक नै थियो र त्यहाँ हामीले अब यो नयाँ सिराबाट आन्दोलनको सुरुवात हुनुपर्छ भनेर हामीले घोषणा पनि गरेका थियौँ, तपाईँहरूले खबर पनि पाउनुभयो होला। र सँगै के भयो भने अत्यधिक जनदबाब थियो। जनदबाब यसकारण थियो कि अब वीरगञ्जका साथीहरूको भनाइ के थियो, सबै पक्षको हामीसँग बैठक हुनुभन्दा अगाडि सबै पक्षले नेताजीहरूलाई भेटेरै उहाँहरूको आग्रह के थियो भने कि वीरगञ्ज मात्रै किन नाकाबन्दी गर्ने नै हो भने, प्रभावकारी नै बनाउने हो भने सबै ठाउँ एकैचोटि बन्द हुँदा 2-4 दिनमै समाधान आउने हो, नभए त एउटा नाका आज यति दिनदेखि बन्द छ, कुनै समाधान पनि भएको छैन, उल्टै हामी मार्कामा छौँ। त्यस कारणले तपाईँहरू अलिकति गम्भीर भइदिनु पर्यो, कि त सक्नुहुन्छ भने सबै नाकाहरू बन्द गरिदिनुहोस्, होइन भने यो यहाँको वीरगञ्जको नाका खोल्नु पर्यो र अन्य प्रकृतिको कार्यक्रम तपाईँहरू सार्वजनिक गर्नुहोस्, हामी पनि त्यो आन्दोलनमा सघाउन तयार छौँ भन्ने उहाँहरूको जुन भनाइ थियो, उहाँहरूको आग्रहलाई नै हामीले मानेर नै अगाडि बढायो।
तर अब एउटा कुरा के भने जस्तो अर्को एउटा गठबन्धन जसले यो आन्दोलनको एउटा हिसाबले उसले पनि नेतृत्व गरिराखेको थियो र सबभन्दा अहिलेको यो ठुलो मोर्चा भनौँ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, यो तपाईँहरूले पनि स्वीकार गर्नुपर्छ, किनभने जनताकै अभिमतकै सन्दर्भ हेर्ने हो भने पनि उहाँहरूसँग छ र उहाँहरूले अब आज उहाँहरूको बैठकको आह्वान झन्डै थियो, आज बस्ने भनेको थियो, एक दुई दिनको कुरा थियो, अहिले हतारैमै तपाईँहरूले अघिल्लै दिन गरिदिनु भयो।
होइन, कम्पिटिसनको कुरै होइन,
कोअर्डिनेसन भएको भए सबैले यसलाई औपचारिक ढङ्गले स्वागत गर्ने थिए कि?
होइन, हतारै चाहिँ भन्न हुँदैन। यसकारण के अब बैठकको टुङ्गो लागिरहेको स्थिति भएन। अब अस्ति पनि अब 17-18 भन्दा अगाडि 16 गते चाहिँ हाम्रो गठबन्धनका साथीहरू हाम्रो मोर्चाको तर्फबाट हामीले महन्त ठाकुरजीहरूलाई कुरा पनि गरेका थियौँ, भेटघाट पनि भएको थियो, उहाँहरूको 2-3 दिनमै भन्नुभएको थियो। त्यसकारण हामीले 2-3 दिन कुर्यौँ पनि होइन, तर अब 2-3 दिन उहाँहरूको अलिक लामै हुने जस्तो देखियो। अब नेताजीहरू यता आएर कुराकानी गर्नुभन्दा अब किनकि हाम्रो पनि मोर्चा र यो गठबन्धन दुइटै मिलाएर महागठबन्धन बनाउने पनि कुरा चलिरहेको अवस्था छ र त्यसमा चाहिँ 2-3 दिनमै यसमा पनि प्रगति होला भन्ने थियो। तर अब त्यता नभएर हामीले हेऱ्यौँ मोर्चाका साथीहरू अहिले अलिकति विदेश भ्रमणमा बढी केन्द्रित जस्तो देखियो त्यतिखेर, अनि हामीले पनि 2-3 दिन कुरेकै हो। अब र अब लोकल अलिकति दबाब नै बढ्यो कि अब थेग्न सकिएन, त्यो नगरे भए पनि अब गाह्रै हुन्थ्यो। अब त्यही जनताको लागि आन्दोलन गर्ने हो, त्यही जनताको भावना पनि बुझिदिनुपर्छ भन्ने मान्यताका साथ मात्रै हो। त्यसमा कुनै अब अन्यथा पनि छैन, उहाँहरूसँग त्यो कम्पिटिसन पनि होइन कि उहाँहरूले ढिला गर्नुभयो त्यस कारण नै हामीले गरेको, स्थिति नै त्यस्तै बन्न गयो। उहाँहरूसँग त्यस्तो कुनै हाम्रो ऊ पनि होइन, कम्पिटिसन छैन, सौहार्दतै छ।
अमरेशजी, जस्तो अहिले हाम्रो केशवजीले भन्नुभयो जनताको दबाब यति विघ्न बढाएको थियो कि तपाईँहरूले यो जुन नाकाबन्दी निरन्तर 135 दिनसम्म राख्नुभयो, यो जनताको चाहना विपरीत यस प्रकारको निर्णय तपाईँले लिनुभएको थियो जस्तो लाग्यो।
होइन, कुनै पनि हालतमा यो जनताको चाहनाको विपरीत यसलाई भन्नै मिल्दैन, किनभने यसमा जनता नै संलग्न थियो। निश्चित रूपमा कुनै पनि आन्दोलन हुँदाखेरि आन्दोलनको एउटा एक्सपेक्टेसन हुन्छ, एउटा समय सीमा आकलन गरिएको हुन्छ। कुनै पनि पोलिटिकल पार्टी या आम जनता जब आन्दोलनमा आउँछ भने एउटा आकलन गरेको हुन्छ कि मेरो आन्दोलन यति दिनमा यसरी जाला, यसरी यसको सम्बोधन होला। निश्चित रूपमा हामीले यो सरकार यस्तो सरकार होला जसलाई आम जनताको इच्छासँग कुनै पनि मतलब नै होला भनेर हामीले ठानेको थिएन। एउटा प्रजातान्त्रिक संसार सरकार दुनियाँमा यस्ता हुँदै हुँदैन र हामीले निश्चित ठानेको थिए कि 10 दिन 20 दिन यसरी हामी गऱ्यो भने निश्चित रूपमा यो नाकाबन्दीको प्रभाव देशमा पर्नेछ, सरकारमाथि पर्नेछ, एउटा दबाव पर्नेछ र यो दबावले सरकार छिटोभन्दा छिटो हाम्रो इस्युलाई सम्बोधन गर्नेछ भनेर एक्सपेक्टेसन हामी गरेको हो। तर 5 महिनासम्म बित्दा पनि जब सरकारले कुनै पनि टेर पुच्छर लगाएन, सरकारले यति ठुलो आन्दोलनलाई, यो देशको सम्पूर्ण आन्दोलन म भन्छु, अहिलेसम्म भएको कुनै पनि आन्दोलनमा यति जनसहभागिता थिएन। राजालाई हटाउनको लागि पनि हामीले जब आन्दोलन गरेका थिएँ त्यो बेलामा पनि यति जनता सडकमा आएको थिएन। त्यस्तो आन्दोलनलाई, त्यस्तो प्रजातान्त्रिक आन्दोलनलाई, यस्तो सभ्य आन्दोलनलाई, यस्तो सुसंस्कृत आन्दोलनलाई यो कम्युनिस्ट सरकारले, यो ओली सरकारले टेर पुच्छर लगाउँदैन भनेर हामीले निश्चित रूपमा हाम्रो एक्सपेक्टेसन थिएन। कुनै पनि आन्दोलनकारीको, कुनै पनि पोलिटिकल पार्टीको यस्तो एक्सपेक्टेसन हुँदैन एउटा प्रजातन्त्रमा। र यसले जब यसलाई लगाएन, निश्चित रूपमा जनता कष्टमा थियो, यसमा कुनै दुई मत छैन। यो जुन अहिले हामी नाकाबन्दी होइन कि नाकाबन्दी शब्द नै गलत हो, हामीले अवरोध गरेका थिए। नाकाबन्दी तपाईहरू भन्न सक्नुहुन्छ, नेपालको मिडियाले भन्छ, नेपालको सरकारले भन्छ, फेरि नेपालको सरकार यहाँ भन्छ, यहाँको मिडियामा भन्छ, दिल्ली जान साथ अवरुद्ध भन्छ। यो क्यारेक्टर हामी बोकेका छैन, आन्दोलनकारीको यो क्यारेक्टर होइन। त्यसैले यो हामीले निश्चित रूपमा नाकाबन्दी होइन, हामीले नाकामा अवरुद्ध गरेकै हो र यसले गर्दाखेरि आम नेपाली जनतालाई कष्ट भएकै हो, यो म पनि स्वीकार्छु।
ठिक कुरा।
र यो कष्टलाई कसरी निवारण गरौँ यस बारेमा, किनभने जब संवेदनशील सरकार हुँदैन, जब संवेदनाको कमी हुन्छ सरकारमा, त्यो बेला आन्दोलनकारी पनि त्यही मुडमा अगाडि बढ्नुपर्ने आवश्यकता हुँदैन।
अब यो कस्टलाई चाहिँ गर्ने भन्ने बारेमा तपाईँहरू सोच्दै हुनुहुन्थ्यो, किनभने जनतालाई मात्रै दुःख दिने कुरा रहन्थ्यो त्यसो हुँदा। र अब तपाईँहरूले चाहिँ जस्तो मानसिकता विकास गर्दै हुनुहुन्थ्यो यो निर्णय गर्ने भनेर, तर जनताको यस्तो दबाब रहेछ कि जनता अगाडि तपाईँ चाहिँ पछाडि हुने भयो।
निश्चित रूपमा हामी तपाईँ होइन, यसलाई यसरी नभन्नुहोस्। मोर्चा, कुनै पनि मोर्चा, दुईटा मोर्चाले काम गर्दैछ मधेसमा, कुनै पनि मोर्चा न यति सशक्त छन् न यति कमजोर छन् कि एउटाले चाहँदैमा अर्कोले जे चाहे त्यही गर्छ, र यो जरुरी पनि छैन। यो हाम्रो बिचमा मिसअन्डरस्ट्यान्डिङ पनि छैन, हामी बडा क्लियर छौँ। निश्चित रूपमा जनताको आकांक्षा थियो कि खोलोस्, र हामीले पनि खुल्दैमा अब हाम्रो आन्दोलन केही खतम हुन्छ या आन्दोलनमा धेरै धक्का लाग्छ त्यो स्थिति थिएन।
तर एउटा कुरा छ नि, आज हिजो
त्यसैले हामीले आन्दोलनलाई यो यसलाई अलिक हामीले पनि नर्मल रूपमा लिएकै हो र अगाडि बढाएकै हो।
ठिक छ, यो नाकाबन्दी अथवा यो अवरुद्धता हटाउने सन्दर्भमा स्थानीय जनता र यो गठबन्धनका नेताहरूले गरेको जुन हिजोको निर्णय छ अथवा निर्णय भनौँ अथवा उहाँले जुन पहल कदमी गर्नुभयो, त्यसका सन्दर्भमा तपाईँहरूले हामी पनि त्यो मानसिकतामा थियौँ र हामीले पनि रिल्याक्सेसन गऱ्यौँ भनेर भन्नुभयो नि। यदि त्यसो भएको भए आज तपाईँहरूले नाका केन्द्रित फेरि आन्दोलन गर्ने भनेर भन्नुभएको छ नि,
यसलाई यसरी नराख्नुहोस्।
आजको दिनमा चाहिँ
त्यहाँको आम जनताले या त्यहाँका के व्यापारीहरू निश्चित रूपमा जो धेरै मार्कामा थियो, त्यहाँ वीरगञ्जका व्यापारीहरू, त्यो क्षेत्रका व्यापारीहरू जसलाई आर्थिक रूपमा अरबौं खरबको क्षति भएको छ, उहाँहरू बढी आतुर हुनुहुन्थ्यो निश्चित रूपमा। र त्यो कन्टेस्टमा उहाँहरूले अग्रसरता लिएर जुन हिसाबले उहाँ त्यहाँ खोल्न लगाउनु भयो त्यसलाई हामीले अन्यथा लिएको पनि छैन।
र आजको
किनभने त्यहाँको आम जनता गाउँबाट लाखौँको स्थितिमा आएर हामीलाई खदेरेको होइन।
होइन, ठिक छ, त्यो हामीले मान्यौँ, होइन मैले त्यसरी भनेकै होइन।
त्यहाँ त्यो स्थिति त्यसरी नराखेर निश्चित छ
होइन, आन्दोलनका प्रति आम जनताको समर्थन छ, तपाईँहरूका प्रति छ, तपाईँहरूका एजेन्डाहरू छन्, त्यसका सन्दर्भमा छलफल गर्नुपर्छ, एउटा निष्कर्षमा देश पुग्नुपर्छ।
निश्चित हामीले सरकारलाई एउटा मौका दिएको हो।
ठिक छ, ठिक छ,
यो मौकालाई फाइदा उठाएर सरकारले यदि हाम्रो आन्दोलनको मागलाई सम्बोधन गर्यो भने एउटा प्रजातान्त्रिक हुन्छ, होइन भने सरकारले फेरि
हो अवश्य पनि। मैले जान्न खोजेको के भने आज शनिबारको दिन तपाईँसँग मैले यो संवाद गरिरहँदा आज 2 बजेका लागि तपाईँहरूले त्यो नाका केन्द्रित फेरि भनौँ न जुलुसहरू गर्ने जुन प्रकारको कार्यक्रम गर्नुभएको छ, यता तपाईँ भन्दै हुनुहुन्छ हामी बैठक गरेर यो नाका खोल्ने सन्दर्भमै निर्णय गर्छौँ भनेर भन्दै हुनुहुन्छ।
निश्चित
अर्को फेरि त्यहाँ फेरि नाका केन्द्रितै जुन जुलुसहरू प्रदर्शन गर्ने भन्ने समाचार बाहिर आएको छ नि, यो यसका सन्दर्भमा के भन्नुहुन्छ?
यसलाई बडा नर्मल रूपमा बुझ्नुपर्छ। के बुझ्नुपर्छ भने हामीले नाका आम जनतालाई या व्यापारीलाई प्रब्लम क्रिएट गर्नको लागि बन्द गरेका थिएन। हामीले जुन त्यहाँ अवरोध गरेका थिए यो सरकारलाई असहयोग नै गरेको हो। उसको राजस्व मार्न, उसलाई थ्रेट दिन कि तिमीले यसो गर्यो भने यसो हुन सक्छ, र आज देश त्यसले निश्चित रूपमा धेरै पछाडि गएको छ।
ठिक कुरा,
फेरि म के भन्दैछु भने हामीलाई डर छ।
अप्ठ्यारो परेको छ,
हामीलाई के डर छ भने यो सरकार हाम्रो कमजोरी ठान्ला यसलाई कि यिनीहरू डरेर सायद यो त्यहाँबाट उठिदियो, हाम्रो अवरोधलाई यिनीहरूले डरेर छोडिदियो, त्यो नसोच्नुहोस्। जनता अहिले पनि तयार छन्। हामीले भन्यो भने आजैदेखि फेरि त्यो बन्द हुन्छ, आजैदेखि फेरि त्यो नाका अवरुद्ध हुन सक्छ। त्यसैले
तर त्यसको परिणाम त हामीले देखिसक्यौँ नि।
हामीले सरकारलाई थ्रेट दिँदैछु। त्यसको परिणाम आज हामी नखोलिदिएको भए 8 थियो ओलीको दिल्ली जाने, हामीले ओलीलाई दिल्ली जाने मार्ग प्रशस्त गरिदिएको कि जानुहोस्, एउटा देशको लागि काम गर्नुहोस्, त्यहाँ गएर सम्झौता, एक जेन्टलम्यान सम्झौता गर्नुहोस्, देशको हितमा सम्झौता गर्नुहोस्, कुनै देशलाई अप्ठ्यारो पर्ने सम्झौता नगर्नुहोस् र त्यहाँ गएर पीठ देखाएर नआउनुहोस्। बोल्ने जानुहोस् कि मैले मधेसको समस्या समाधान गरेर आएको छु, मैले मधेसको समस्या समाधान गरिदिएको छु।
यो केशवजी कहाँ, मैले केशवजी कहाँ, ठिक छ, होइन यो किन त्यहाँ रिपोर्टिङ केशवजी यस प्रकारको रिपोर्टिङ दिल्लीमा गर्नुपर्ने हो यो?
होइन, गर्छ नि, होइन, गर्नै पर्ने हो। तपाईँ हेर्नु भएन।
जस्तो अब यो मधेसी मोर्चाको नेताहरू पनि कहिले दिल्ली कहिले तपाईँको अब पटना होइन यस प्रकारको त्यहाँ गइराख्नु भएको छ। अब उहाँहरूले पनि भन्नुभयो यो केपी ओलीलाई दिल्ली जानका लागि खोलिदिन खोज्या हो, यद्यपि उहाँहरूको आधिकारिक निर्णय त आएको थिएन। जनताको दबाबमा, जनताको त्यहाँको दबाबलाई थेग्न नसकेर खोल्या हो भनेर तपाईँ भन्नुहुन्छ। केपी ओलीलाई दिल्ली जान बाटो खुल्ला गर्नलाई खोल्नु भएको हो र तपाईँहरूले, तपाईँ खोल्ने पक्षको हुनुहुन्छ?
होइन, यसलाई त्यस अर्थमा बुझ्नु भएन, यसलाई त्यो अर्थमा बुझ्नु पनि भएन। र अब राजनीतिक दलहरूको पनि के हुन्छ भने अब आफ्नै आफ्नै शैली हुन्छ काम गर्ने, सबैको आफ्नै आफ्नै सोच हुन्छ, तरिका हुन्छ, त्यसैले त धेरै दल छ, नभए त एउटै दल हुन्थ्यो नि होइन। सबैको आफ्नो आफ्नो तरिका हुन्छ। खास गरेर उहाँलाई कतिको के सजिलो पर्छ भन्ने एउटा पक्ष होला, उहाँले के अडिकस्नु भएको थियो त्यो राजनीतिक थियो वा थिएन त्यो उहाँको पक्ष होला प्रधानमन्त्रीज्यूको। तर हाम्रो त नितान्त चाहिँ त्यहाँ जनअपेक्षा थियो, जनताको पक्षमा हामीले त्यो काम गरेका हौँ र जनता चाहेका हौँ। जनताले अब उहाँले पनि त्यो कुरा जुन उठाउनु भयो त्यो सत्य नै हो। हामीलाई पनि के लाग्थ्यो नि, अब एकदम आश्चर्य केमा लाग्छ नि, दुःख किन लाग्छ भनेपछि कि जब यो देशमा गणतन्त्रको लागि आन्दोलन चल्दै थियो, यही काङ्ग्रेस एमाले माओवादीका नेता हामी सबै सडकमा लडेका थियौँ, सँगै आन्दोलन गरेका थियौँ त्यो राजाको विरुद्धमा।
हो, अवश्य पनि,
र त्यो राजाले 19 दिनमा चाहिँ आफ्नो सत्ता छाडेर जनतालाई सबै कुरा जिम्मा लाए। हामीलाई के लागेको थियो भने अब यो आन्दोलन हामी यो रूपको आन्दोलनमा नाका अवरुद्ध गर्ने आन्दोलनमा जाँदैछौँ, अब यी त हामीसँगै काँधमा काँध मिलाएर लडेका साथीहरू हुन् प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि।
अवश्य,
हामीले 2-4 दिन मात्रै आन्दोलन गर्दा कसो न सुन्लान् र हाम्रो माग त सम्बोधन भइहाल्छ नि भन्ने थियो। तर उहाँले यो अहिलेको सरकार जुन यो सर्वसत्तावाद लाद्ने जुन यो माले मसाले मण्डलेको जुन यो सरकार अहिले निर्माण भएको छ, यसको त नियतै अत्यन्तै खराब छ। यो देशमा जनतालाई कसरी भलो हुने हो, जनताको हितमा कसरी काम गर्ने त्यो सोचै छैन। सरकार त एक नम्बरको राजाभन्दा पनि निरङ्कुश चरित्र देखाइरहेको अवस्था छ। यति हठी अहिले हेर्नुहोस् त, एकदम पुरै वैधानिक रूपमा कालोबजारीलाई, तस्करीलाई एकदम संरक्षण दिइरहेको अवस्था छ। अब यो सबै कुराहरूलाई हेर्दा हामी झसङ्ग भयौँ। परिस्थिति ठ्याक्कै कस्तो निर्माण हो नि कि त्यतिखेर पनि अब त्यो बमकाण्ड तपाईँले सुन्नुभयो होला, हाम्रो देशमा रामराजा प्रसाद सिंहहरूले बमकाण्ड गराउँदा त्यतिखेर एक थरीको आन्दोलन गणेशमानहरूले गरिरहेका थिए होइन, र ठ्याक्कै त्यही बिचमा चाहिँ उनले बमकाण्ड भयो।
हो हो हो, अवश्य पनि
अब बमकाण्ड भएपछि सबै मुछिने भयो। अनि अब प्रजातन्त्रको लागि लडिरहेका साथीहरू, लोकतन्त्रका लागि लडिरहेका साथीहरू, बहुदलको लागि लडिरहेका साथीहरूले के सम्झे भने अब यतिखेर यदि हामी यहाँभन्दा एक स्टेप ब्याक भएर अब नयाँ रणनीतिमा गएनौँ भने यो सबै सिस्टमै कोल्याप्स हुन्छ। र ठ्याक्कै परिस्थिति अहिले त्यस्तो सिर्जना भयो। यसरी कालोबजारी अहिले बढेर गएको छ। अब यसलाई नियन्त्रण गर्न यति समय लाग्छ कि हामी कल्पना गर्न सक्दैनौँ, यस्तो भयावह परिस्थिति सिर्जना भएको छ। अनि हामीलाई पनि के लाग्यो भने कि वास्तवमा अब नयाँ सिराको आन्दोलन गर्नुपर्ने आवश्यकता भयो। जो 2-4 दिनमा हुन्छ भनेर सम्झाएको थियौँ त्यो आज 135-36 दिन गइसक्दा पनि यो सरकार चाहिँ कानमा तेल हालेर बसेको अवस्था छ, आफै कालोबजारीमा मस्त छ, एकदम पैसा कमाएर बसिरहेको स्थिति देखियो, जनतासँग कुनै सरोकारै देखिएन। त्यसकारण हामीले यसलाई रिथिङ गरेर जनभावना अनुरूप यसलाई अगाडि बढाउन यो पहल गरेको हो, हामीले त्यो रूपमा अगाडि बढाएको यसलाई।
कदर गर्दै नाका खोल्न पहल गर्नुभयो। हामी यो सन्दर्भ फेरि जोड्नेछौँ दर्शकहरू। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता अमरीश नारायण झा र सङ्घीय समावेशी मधेसी गठबन्धनका नेता केशव झा, दुईजना अलग अलग गठबन्धन अथवा मोर्चाका नेताहरूसँग मधेस आन्दोलन जुन चलिराखेको छ अहिलेसम्म 135 दिन पछाडि हिजो त्यहाँ जुन नाकामा अवरुद्धता थियो त्यो हटेको छ र अब त्यो आधिकारिक रूपबाट कहिलेबाट हट्छ जुन अर्को संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले यसका सन्दर्भमा आधिकारिक निर्णय गरेको छैन। यी सन्दर्भ हामी जोडिरहेका छौँ। लामो समयपछि देशले एउटा राहतको सास फेर्ने मौका पाउँदैछ र यो कायम रहोस्, हामी यो कामना गर्दछौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको।
विश्रामपछि पुनः हार्दिक स्वागत छ माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा। लामो समयदेखि अवरुद्ध रहेको जुन वीरगञ्ज नाका छ त्यो 135 दिन पछाडि हिजो स्थानीय जनता, त्यहाँका अरू राजनैतिक दल, सङ्घीय समावेशी मधेसी गठबन्धन लगायत अरू राजनीतिक दलहरू र स्थानीय व्यापारी उद्योगीहरूको संलग्नतामा नाका खोलिएको छ। यद्यपि हामीले पछिल्ला पटक विवरणहरू अनुसार संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा जसले को नेतृत्वमा यो आन्दोलन चलेको भनेर भनिएको थियो, त्यो मोर्चाले पनि आफ्नो बैठकद्वारा आधिकारिक ढङ्गले नाका खोल्ने निर्णय गर्ने सन्निकट पुगेको भन्ने समाचारहरू सार्वजनिक भएका थिए। यद्यपि उसको बैठक आजसम्म बस्न सकिराखेको छैन र यो बैठकले निर्णय गर्ने अझै अपेक्षा गरिएको छ। नाका हिजोबाट सुचारू भएको छ, जसले लामो समयदेखिको अनिश्चितता हटेको हामीले महसुस गरेका छौँ र देशले एउटा राहतको सास फेरेको छ। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
र म अमरेश झाजी कहाँ जान चाहन्छु। यो जस्तो हिजो जे जसरी भए पनि तपाईँहरू निर्णय गर्ने प्रक्रियामा आइपुग्दै हुनुहुन्थ्यो, एक दिन अगाडि दुई दिन अगाडि नाका खुल्यो, स्वाभाविक रूपमा तपाईँहरूको पनि समर्थन नभएको भए यो हुँदैन थियो, तपाईँहरूको पनि यसमा तपाईँहरूले समर्थन जनाइदिनु भयो, यो नाका खुल्यो। र अब बैठक तपाईँहरूको कहिलेसम्म बस्छ र मान्छेलाई के आशंका छ भने, किनभने मुख्य आन्दोलनको घटक तपाईँहरू भएको भएर तपाईँहरूको आधिकारिक अथवा वैधानिक निर्णय बाहिर नआउन्जेलसम्म नाका खुलेको भए पनि फेरि बन्द त हुने होइन भन्ने आशंका मान्छेहरूलाई छ। जस्तो तपाईँहरूको आज 2 बजेको जुन जनप्रदर्शन छ त्यहाँ शक्ति प्रदर्शन, त त्यो शक्ति प्रदर्शनको विषयलाई पनि फेरि नाका बन्द हुने हो कि अथवा अवरुद्ध हुने हो कि नाका भन्ने कोणबाट मान्छेहरूले हेरेका छन्। तपाईँहरूको बैठक कहिलेसम्म बस्छ र त्यो बैठकले वैधानिक ढङ्गले नाका खोल्ने निर्णय गर्छ कि गर्दैन, यो भनिदिनुहोस् न।
होइन, यो नाकाबन्दी या यो नाका अवरुद्ध जुन थियो नि, नाका अवरुद्ध जुन थियो त्यो एउटा पर्पसको लागि थियो, त्यो त्यसै भए होइन।
अवरुद्धै भन्नुहोस्, ठिक छ। हो,
अब यो जुन नाका अवरुद्ध थियो त्यो नाकामा हाम्रो जुन माग छ, जुन यो देशको माग छ, यो मधेसको माग छ, त्यसलाई पुरा गराउनको लागि गरिएको हो यो अवरुद्ध।
ठिक कुरा
अब हिजो खुल्यो, अब खुलेपछि निश्चित रूपमा यो सरकारमा भर पर्छ। यो देशका तीनवटा ठुला पार्टी जुन अहिले आफूलाई भन्छ तिनीहरूमाथि अब भर पर्छ कि यसलाई तपाईँले अगाडि कसरी बढाउनु हो।
होइन, ठिक मैले जोड्न, तपाईँ जोड्नु होला, ठिक छ, तपाईँ जोड्नु होला।
एक मिनट, म आउँदैछु, तपाईँले राखेको प्रश्नमा म आउँदैछु। निश्चित रूपमा हामी अब एक दुई दिनमा हाम्रो बैठक बस्छ मोर्चाको, हाम्रो पार्टीभित्र पनि यसबारेमा अब संवाद गहन रूपमा गर्नु आवश्यक छ, किनभने हामी पनि चेन्ज गर्ने यो स्टाइल जुन छ आन्दोलनको, त्यसमा परिवर्तन परिमार्जन गर्ने कि के गर्ने, कसरी अगाडि बढ्ने, यस मानसिकतामा हाम्रो केन्द्रीय कमिटीमा पार्टीमा पनि बैठक हुँदाखेरि छलफल भएकै हो, हामीले सोचेकै हो। अहिले पनि हामी यसबारेमा छलफल गरि नै रहेका छौँ र यसबारेमा मोर्चामा पनि निश्चित रूपमा गहन छलफलको आवश्यकता छ र यो हिसाबले अगाडि बढ्ने हामी मोटा मोटा निर्णय गरि नै सकेका छौँ मोर्चामा कि हामी बसेर यसबारेमा अब अगाडि कसरी बढ्ने त्यसबारेमा निर्णय गर्ने, महागठबन्धनको पनि कुराहरू चलि नै रहेछ। यस सन्दर्भमा अब ठ्याक्कै कि अब भोलिदेखि हुन्छ कि हुँदैन, अब नाका के हुन्छ, यो अहिले कुनै पनि हालतमा भन्न सक्ने स्थिति छैन।
नाका त खुलिसक्यो नि त त्यहाँ, हो
नाका खुलिसक्यो, तर यदि नाका खुलियो र सरकारले यसलाई पोजिटिभ डिल गर्न सकेन भने फेरि कुनै पनि बेला यो बन्द हुन सक्छ, निश्चित रूपमा हुन सक्छ।
ठिक छ। तर अहिले जुन त्यहाँको तपाईँहरूको निर्णयभन्दा पूर्व अवस्थामै जुन नाका अहिले खुलेको छ, त्यसलाई तपाईँहरूको समर्थनमै जुन खुलेको छ, तपाईँले वैधानिक निर्णय यसमा कहिले गर्नुहुन्छ भनेर
तर हामी होइन, हाम्रो त्यही म भन्दैछु कि हाम्रो वैधानिक निर्णय जब खुलि नै सक्यो, अब एक दुई दिन लेट हुँदैमा निर्णयमा अब केही यसले बिगारिरहेको छैन।
हो, चेन्ज हुनेवाला छैन।
निश्चित रूपमा हामी अब यो मौका पर्खँदैछु सरकारसँग कि अब उहाँहरूले यो तीन पार्टीले यसलाई कसरी लिँदैछ। तीन पार्टीले यसलाई जनताको लागि एउटा राम्रो मौका पाएको छु, यसबाट समस्या समाधान गरेर जनता अब दुःख नपाओस्, यो मोर्चाले यसरी अवरुद्ध गर्दाखेरि जनताले दुःख पाउँदो रहेछ, सम्पूर्ण देशको जनताले दुःख पाउँदो रहेछ भनेर एउटा म्यासेज त गयो। 135 दिनमा धेरै दुःख पायो।
अवश्य
अब यो सरकारले यसलाई अवसर लिएर तुरन्त पहलकदमी गर्यो भने यो नाका यसरी नै अगाडि बढ्छ, अवरुद्ध गर्ने आवश्यक नै भएन। यदि सरकारले यसलाई यो ठान्यो कि यो त अब आन्दोलन खतम गर्यो, यो त अब यसरी गरे 10 थरीको नाटक गर्न सुरु गर्यो भने कुनै पनि बेला फेरि अवरुद्ध गर्न
होइन, ठिक छ झाजी। जस्तो होइन, आज हाम्रा दर्शकलाई भन्नुपर्ने अथवा हाम्रा तपाईँ होइन, आज हाम्रा दर्शकलाई जानकारी दिनुपर्ने विषय त्योभन्दा पनि जस्तो सरकारले अथवा मुख्य तीन दलले यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाहरूको गठबन्धन अथवा मधेसमा अहिले जे आन्दोलन चलेको छ त्यसका सन्दर्भमा उठाइएका जायज मागहरूलाई टेबलमा बसेर समाधान गर्नुपर्छ।
आज हामी दर्शकलाई के भन्दैछु भने
आम जनता यो चाहन्छन्, देशले एउटा निकास पाउनुपर्छ।
निश्चित
तर आजको हाम्रा दर्शकलाई यो म्यासेज तपाईँका माध्यमबाट मैले दिन खोजिराखेको छु कि जुन त्यहाँ नाका जुन खुल्यो त त्यसलाई तपाईँहरूले पनि वैधानिकता दिन पर्छ या यसैलाई तपाईँ समर्थन गर्नुहुन्छ?
होइन, हामीले खुलिसक्यो भने सुन्नुहोस् न, खुलिसक्यो।
समर्थन गर्नुभएको छ तपाईँहरूले?
हामीले समर्थन नगरेको भए त खुल्ने नै थिएन, फेरि हिजो नै बन्द हुने थियो।
अवश्य पनि हो, ठिक कुरा।
हामी त्यहाँबाट भागेर, हामी त्यहाँबाट हारेर यो बन्द भएको छैन।
होइन, कुरा त्यस्तो होइन, कोही हार्ने जित्ने कुरै छैन यहाँ, देश जित्ने र देश हार्ने कुरा छ।
त्यही म भन्दैछु, त्यही म भन्दैछु, त्यही भन्दैछु। यो देशको लागि नाका खोलेर एउटा हर्षितको कुरा आयो कि ठिक छ, यो नाका एक यो खुल्यो। अब सरकारको लागि एउटा
हो, यो 135 136 दिन पछाडि यो एउटा चाहिँ हर्षपूर्ण कुरा, खुसीको कुरा हाम्रा दर्शकहरू जसले हेर्छन् तपाईँका माध्यमबाट यो हर्षको कुरा हामी सुनाउन खोज्दैछौँ कि तपाईँले वैधानिक निर्णय गरे पनि नगरे पनि जुन नाका खोल्यो यो तपाईँहरूको समर्थनमा खुलेको हो।
जनतामा आएको छ। हामीले समर्थन नगरेको भए, हामीले त्यहाँ गएर बसिदिएको भए कसरी खुल्थ्यो त?
अवश्य खुल्दैन थियो।
थिएन। त्यसैले निश्चित रूपमा हामीले चुप लगाएकै हो। र यसबाट अब हामीले के हेर्न खोजेका छु, यो निर्णय अब हामी के गर्छौँ त्योभन्दा पनि जरुरी के छ भने अब सरकारले कसरी पहल गर्छ, अब यो ठुला तीन दलले कसरी पहल गर्छ, यसमा अब निर्भर गर्छ।
त्यसमा अब बाँकी आन्दोलनको बारेमा निर्भर हुन्छ। र अहिलेको जे जस्तो हो बिग्रदैन त्यो त
हाम्रो निर्णय अब 2 दिन नभए पनि आम जनतालाई केही बिगाड्नेवाला छैन। अब त्यहाँबाट गाडी आइरहेको नै छ, आज पनि आइरहेको छ।
हो,
निश्चित रूपमा हामी आज पनि शक्ति प्रदर्शन गर्दैछौँ, हामी थ्रेट दिँदैछौँ, हामी देखाउँदैछौँ कि हाम्रो आन्दोलन यथावत छ।
तर त्यो भनेको नाका अवरुद्ध गर्ने होइन।
मधेसका आम जनता पछाडि हटेको छैन। एकचोटि यो तीन दललाई, यो सरकारलाई मौका दिएको छ कि तिमीहरू अब यो पोजिटिभ रूपमा अगाडि बढ। आम नेपाली जनताले एउटा मेसेज दिएको छ।
यस्तो जस्तो केशव झाजीहरूको नेतृत्वमा हिजो जुन त्यहाँ नाका खुल्यो नि, गठबन्धनको नेतृत्वमा खुल्यो, तपाईँहरूको समर्थनमा जुन खुल्यो नि, त्यसलाई अहिले तपाईँले हिजो चुप बस्नुभयो होइन, चुप बस्नुभयो होइन, ठिक छ, तपाईँको कुरा ठिक छ।
यो नेतृत्व यसलाई यसरी नराखे हुन्छ। यसलाई नेतृत्व भन्दा पनि हामी सबैको पहलमा या हामी सबैको संलग्नतामा यो भएको, उहाँहरू हामीलाई
र होइन, मैले मात्र जाने के भने जुन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको सेन्ट्रलको जुन मिटिङ तपाईँहरूका शीर्ष नेतृत्व तहको मिटिङ बस्ने आजका लागि तय गरिएको थियो नि, त त्यो मिटिङले पनि यो खुलेको नाकालाई समर्थन दिनेछ अथवा वैधानिकता दिनेछ भनेर हाम्रा दर्शकहरूले यो बुझ्नु पर्यो होइन?
होइन, त्यो हुन सक्थ्यो, त्यो यस्तै हुन्थ्यो भन्न गाह्रो छ, किनभने बैठकमा निर्णय नहुँदाखेरि हामी जस्ता अधिकारी व्यक्तिले, केन्द्रीय कमिटीको मेम्बरले यही हुन्थ्यो भन्न, किनभने यो मोर्चाको बैठक थियो।
हुन्थ्यो नै, हुन्छ चाहिँ
तर होइन, के थियो भने निश्चित रूपमा हामी पोजिटिभ रूपमा थिए, सबै पार्टीहरू, हामी चार पार्टीहरू पोजिटिभ रूपमा थिए कि अब यसलाई कसरी डिल गर्ने।
अवरोध हटाउने सन्दर्भमा।
यसबाट आम जनता धेरै कष्ट पायो। यो हामीले जुन नाकाबन्दी गरेका छौँ, निश्चित रूपमा एउटा वीरगञ्ज बाहेक अरू नाका त हामी छोड्नै दिएका थियौँ। र यसबाट जुन सरकारले एउटा भन्ने मौका पाइरहेको छ, यसले गर्दा कालाबजारी जुन बढाइरहेको छ, यसलाई एकचोटि छोडेर सरकारको यथार्थ स्थिति जनतालाई पनि हेर्न देऊ र उसलाई पनि मौका दिउँ कि हाम्रो प्रब्लमलाई सल्भ गरोस् भनेर हामीले यतातिर बढ्ने खोजेका थिएँ।
र केशव झाजी जस्तो हो
र बढ्दा बढ्दै यो यसरी भएको छ, ठिकै छ, यो एउटा देशको लागि पोजिटिभ कुरा गएको छ, पोजिटिभ कुरा भएको छ।
ठिक छ, राम्रो कुरा भयो।
अब यो देशको लागि ठुलो मौका छ, हाम्रो यो तीन दलको लागि ठुलो मौका छ कि
सम्भवतः सबै मेरो विचारमा सम्भवतः करिब 3 करोड नेपाली जनताले एकैचोटि तपाईँलाई बधाई दिनेछन् यो निर्णयका प्रति।
र बधाई दिनेछन्। र मलाई लाग्छ कि अब यदि सरकार चुक्यो भने यो 3 करोड जनता हामीसँग हुनेछ कि यो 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 आन्दोलनको माग यदि
ठिक छ, अवश्य पनि अवश्य तपाईँहरूका जायज मागका सन्दर्भमा सम्पूर्ण नेपाली जनता सहमति गर्नेछन्, तपाईँहरूलाई साथ दिनेछन्।
गर्नेछन्। र अब राष्ट्रिय पत्रिका, राष्ट्रिय सञ्चार माध्यम देशदेखि यहाँका इन्टेलेक्चुअल, यहाँका आम जनता पनि यो आन्दोलनमा समाहित हुनेछन् भनेर मैले ठानेको छु।
त्यो केशव झाजी जस्तो हिजो र केशव झाजी जस्तो हिजो 135 दिन पछाडि तपाईँहरूले जुन भनौँ न नाका खोल्ने सन्दर्भमा त्यहाँ पहल कदमी लिनुभयो, यद्यपि उहाँहरूको पनि त्यहाँ समर्थन छ, त्यो बेलामा चाहिँ त्यहाँका जनताको प्रतिक्रिया कस्तो पाउनुभयो? जस्तो लामो समयदेखि प्रताडित हुनुहुन्थ्यो, किनभने सबभन्दा बढी दुःख त त्यहीँको जनताले पाएको थियो नि, यहाँ त ग्यास तेल मट्टीतेल नआएका कारणले हो, तर त्यहाँ त दैनिक जनजीवनै प्रभावित बनेको थियो, योभन्दा बढी कष्ट त्यहाँ थियो।
हो, होइन, यस्तो थियो खास।
कस्तो प्रतिक्रिया पाउनुभयो?
अब जनताको हिजोको जुन कदम थियो, हिजोको जुन त्यहाँ नाका खुलाउने काम भएको छ, त्यसमा जनताहरूले एकदम कन्डिसनल कुरा गर्नुभएको छ।
कि होइन, वास्तवमा हामी नै पीडामा थियौँ, सरकारलाई जति हामीले अप्ठ्यारो पार्नु पर्थ्यो त्यति सरकार अप्ठ्यारोमा परेको थिएन। तर यो खोल्दा खोल्दै पनि अब सबै कुरा आम जनतालाई सहज हुने हो र पनि यदि आन्दोलनको मागहरू सम्बोधन नहुने स्थिति हुन्छ भने हामीलाई तपाईँहरूले जुन रूपमा हाम्रो सहयोग चाहनुहुन्छ हामी त्यो रूपमा सहयोग दिन तयार छौँ। तपाईँहरूले अब अहिलेलाई तत्काललाई चाहिँ नाका बाहेकका अन्य कार्यक्रमहरू तय गर्नुहोस्, त्यसमा हाम्रो एकदम समर्थन र हाम्रो उपस्थिति रहने नै छ। र यदि मानौ भोलि गएर फेरि नै यस्तो स्थिति आयो र हामीले फेरि नाकामा अवरुद्ध गर्ने स्थिति सिर्जना भयो भने हामी त्यसपछि पनि पछि पर्दैनौँ भनेर उहाँहरूको एकदम कन्डिसनलै हिजोको कार्यमा उहाँहरूको सहयोग छ र आम जनताको यो चाहना पनि छ। र आम जनताले अब के चाहनु भएको छ भने कि अब यो समस्या चाहिँ धेरै दिन बाँकी राख्नु हुँदैन, किनकि खास अब यो समस्या चाहने हो भने यहाँ नियत सफा राख्ने हो भने 1.5 घन्टा 2 घन्टा राम्रोसँग बस्ने हो भने सबै मुद्दा समाधान हुने हो। अब एकदमै गाह्रो स्थिति, अप्ठ्यारो स्थिति हामीलाई यिनीहरूले पारे। अब अस्ति संशोधन गर्दा पनि आफ्नै पाराले, एक त आफ्नै हिसाबले संशोधन ल्याए, आफ्नै हिसाबले पास गरे, त्यसमा आन्दोलनकारीको कुनै कन्सर्न पनि लिन आवश्यक ठानेनन्, होइन। अब त्यसमा पहिला उनीहरूले जे गरेका थिए त्यसमा मलाई लाग्दैन। अब अहिले जुन पछिल्लो समय जे कुरा आयो नि, अब हुन त त्यही काङ्ग्रेसकै सरकार, काङ्ग्रेसकै नेतृत्वमा सरकार बनेको बेलामा संशोधन आएको हो। पछि अब हाम्रो देशमा त यस्तो यस्तो प्र्याक्टिस हुन्छ नि, प्रजातन्त्रमा कहिले नहुने कामहरू हुन्छ कि संसदीय अभ्यासमा, र पछि चाहिँ त्यही काङ्ग्रेसले 17-18वटा संशोधन हालिदियो र त्यही मध्ये एकजनाको मिननजीको जुन त्यो पास भयो नि, त्यसमा र पहिला त्यतिकै सिधै जसरी उनीहरूले त्यो प्रस्ताव लिएर आएका थिए विधेयक त्यतिकै पास गरेको भए पनि त्यो सङ्ख्यामा एकवटा सङ्ख्याको खालि फरक फरक हुन्थ्यो होला, नभए जस्ताको त्यस्तै तिनीहरूले पास गरेका छन्। त्यसबाट हाम्रो माग सम्बोधन भएको स्थिति पूर्ण रूपमा छैन। त्यसकारणले अब के लाग्छ भने कि मुद्दागत रूपमा हामी अब मेजर मुद्दा त त्यतिखेर पनि अब हामीले एकदम सकारात्मक कदम अगाडि बढाएकै थियौँ, वार्ता गरि नै रहेका थियौँ। बिचमै अचानक अब हाम्रो प्रधानमन्त्रीज्यूको अब के प्रवृत्ति भनौँ, बैठकमा पनि
ठिक छ, त्यो राजनीतिक एजेन्डाका सन्दर्भमा हामी फेरि पनि कुरा गरौँला। जस्तो यो जुन 135 दिन पछाडि जुन मुख्य नाका, नेपाल भारतको मुख्य नाका अवरुद्ध थियो, त्यो नाका जुन खोलेको छ, यो अहिलेसम्मको सिकाइबाट अथवा 135 दिनसम्म खोल्दाखेरि के अरे त्यहाँ बन्द गर्दाखेरि राज्य पक्षका तर्फबाट त्यस्तो उल्लेख्य त्यति नोक्सान अथवा जनतालाई नोक्सान भयो, देशको लागि नोक्सान भयो, तर जुन सरकारलाई कमजोर बनाउने जसले चाहिँ माग सम्बोधन गर्ला यसका आधारमा भन्ने थियो, उसको त त्यस्तो केही नोक्सान भएको छैन होइन।
हो यसमा एकदमै एकदमै यसमा यो पक्षमा नि
अब मैले के जान्न खोजेँ भने जुन खोलिसकेपछि अब यस पछाडि तय गरिने आन्दोलनका कार्यक्रमहरू चाहिँ यो नाका बन्द जस्ता कार्यक्रमहरू गर्नु भनेको चाहिँ जनतालाई दुःख दिने नै हुँदा रहेछन्। बढी चाहिँ आन्दोलन जसका लागि आन्दोलन गरेको जो भनेको छ उहाँहरू नै बढी दुखी हुने स्थिति रहन्छ भन्ने परिणाम बुझिसके पछाडि अब आन्दोलनका रूपहरू चाहिँ फरक खालका हुनेछन् है।
यसमा दुईटा कुरा छ सर, एकदम स्पष्ट। अब नाका नै मानौँ, अहिले नाकाकै हामी कुरा गरिरहेको हुनाले तत्काललाई अब जस्तै पहिलो चरणको अब जुन हामीले कार्यक्रम बनाउँछौँ नि, मानौँ यता वार्ता भएर संवाद भएर सहमति भएन भने अब जुन हाम्रो पहिलो चरणको कार्यक्रम हुन्छ त्यसमा हामी यो नाकालाई प्राथमिकतामा राख्ने छैनौँ।
अहिले तत्काललाई त खुल्यो,
पहिलो चरणमा हामीले यो नाकाबन्दीको कार्यक्रम गर्ने छैनौँ। तर दोस्रो चरणमा यदि हामीलाई दोस्रो चरणसम्म पुगिसक्दा पनि यदि हाम्रो माग सम्बोधन नहुने स्थिति भयो भने त्यतिखेर यदि हामी नाकाबन्दीको स्थितिमा पुग्यौँ भने एउटा मात्रै वीरगञ्ज नाका बन्द गर्ने स्थितिमा र त्यो शैलीको नाकाबन्दी हामी गर्दैनौँ। कि त गर्ने अवस्थामा त्यो टोटलै जति छ सबै गर्ने स्थितिमा हामी जान्छौँ, त्यो सबै गर्ने प्रक्रियामा अगाडि बढ्छौँ।
टोटल गर्ने
होइन भने एउटा मात्रै नाका बन्द गरेर त्यसले खासै अर्थ राख्दो रहन्छ। त्यसकारण यदि हामीले सबै बन्द गर्न सक्यौँ भने हाम्रो मागलाई 2, 4, 5, 10 दिनमा कसो यिनीहरूले सम्बोधन नगर्ला, गर्नै पर्ने हुन्छ, सरकारलाई घुँडा टेक्नै पर्ने स्थिति हुन्थ्यो। तर अब त्यो कुरा हामीले अहिले पाठ सिक्यौँ 135 दिनमा। त्यसकारणले तपाईँले भनेकै आधारमा अब आइन्दा फेरि हामीले नाकाबन्दीको कार्यक्रम ल्याउँदा एउटा मात्रै नाकालाई केन्द्रित गरेर हामी नाकाबन्दीको कार्यक्रम गर्दैनौँ र पहिलो चरणमा हामी त्यो नाकाबन्दीको कार्यक्रम पनि गर्दैनौँ अहिलेलाई, किनभने हामी चाहन्छौँ केही दिनसम्म यो एकदम सामान्य परिस्थितिमा हामीले अब उदारता देखायौँ, हामीले अब एकदम सहज वातावरण खोलिदियौँ।
र त्यो कार्यक्रम पहिलो चरणमा पनि हुँदैन।
अब यो वातावरणलाई सरकारले कुन रूपमा लिन्छन्, सरकार यदि सकारात्मक भएर आयो भने त्यो पहिलो चरण दोस्रो चरणको स्थिति नै आउँदैन।
अमृतजी, जस्तो केशवजीले जे भन्नुभयो, मोर्चाको पनि कुरा त्यही हो अबका आन्दोलनका कार्यक्रमका सन्दर्भमा।
एक्ज्याक्टली यही हो भनेर म भन्न सक्दैन, किनभने म पहिलेदेखि नै भनिरहेको छु तपाईँलाई कि अब आउने दिन जुन छ नि, केही दिन त्यो यो देशको लागि धेरै महत्त्वपूर्ण दिनहरू हुन्।
अब यो खोलेपछि हाम्रो आन्दोलनलाई यहाँका आम जनताले कसरी लिनेछन्, कसरी सहभागिता जनाउनेछन्, कसरी उसको इज्जत गर्नेछन् यो आन्दोलनलाई, निश्चित रूपमा यो तीन पक्ष जुन छ ठुला पार्टी, त्यसले कसरी यसलाई अगाडि लिनेछन्, यो सब कुरा निर्भर गर्छ त्यो बिन्दुमा गएर। जब त्यसबारेमा हाम्रो मूल्याङ्कन हुन्छ त्यसपछि मात्रै हामी भन्न सक्छौँ कि हाम्रो अब हुने आन्दोलनको स्वरूप यो हुन्छ। आजै यहीँ बसेर मलाई सोध्नुहुन्छ कि अब तपाईँहरू कुन चरणमा के गर्नुहुन्छ, त्यो भन्न कुनै पनि हालतमा त्यो उचित हुँदैन, उचित हुँदैन।
तर एउटा कुरा त यो पक्का हो कि जस्तो तपाईँको चाहिँ यो संविधानका सन्दर्भमा प्रस्ताव गरिएका जुन विषयहरूमा यहाँहरूले असहमति राख्नु भएको छ, त्यो असहमतिको मुद्दा भनेको चाहिँ खास गरी यो नेपाली कङ्ग्रेस, एमाले, माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग आबद्ध अरू सबै मधेसी अरू दलहरूका बीचको लेनादेना र छलफलको विषय थियो।
तर
यसमा आम जनता अथवा देशको यसमा केही लेनादेना थिएन। तर अब नाकाबन्दी भन्ने चाहिँ यस्तो चिज हो कि जसले सरकार या सरकारमा बस्ने मान्छेहरूलाई मात्रै होइन, आम जनताको दैनिक जीवन र देशको राजस्व, देशको अर्थतन्त्रलाई नै कमजोर बनाउँछ। भलिभाँति त्यो दीर्घकालीन रूपमा यसको असर भनेको मधेसमा बस्ने हो या पहाडमा बस्ने हो, सबै नेपाली जनतालाई यसको असर देखिन्छ। यो त स्वीकारोक्ति हो नि, होइन?
यसलाई यसरी नहेर्नुहोस्, यसलाई कसरी हेर्नुपर्ने आवश्यकता छ हाम्रो देशको कन्टेस्टमा, हाम्रो यथार्थको कन्टेस्टमा। जब पहाडमा भूकम्प आयो, मधेस गयो,
हो,
मधेसमा त्यति क्षति भएको थिएन, तर मधेसले घर घरबाट चावल होस्, कपडा होस्, लत्ता होस् लिएर रुँदै पहाडसम्म गयो।
गयो गयो,
तर जब मधेस एक महिनासम्म रुँदै थियो, मान्छे मर्दै थियो, पहाडलाई अलि पनि खचोटेको थिएन, न यहाँको राष्ट्रिय मिडियालाई खचोटेको थियो, यहाँको सरकारको त कुरै छोडिदिनुहोस्, यो तीन दलको त कुरै छोडिदिनुहोस्। निश्चित रूपमा हाम्रो यो जुन अवरुद्ध थियो भन्सारको, यसले एक मिनट यो देशलाई एउटा नयाँ पाठ सिकाएको छ।
हो, ठिक छ। तर भूकम्प र राजनीतिक मुद्दालाई एउटैसँग त जोड्नु भएन।
अहिलेसम्म एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट, म तपाईँलाई एक्सप्लेन गर्दैछु।
हो,
अहिलेसम्म यो देशका प्रबुद्ध वर्ग, यहाँका राष्ट्रिय मिडिया, यहाँका सरकार उसको एगेन्स्टमा मधेसबाट कुरा उठाउँदाखेरि खालि भारतलाई देखाउँथ्यो र यो भारतले गरेको, यो भारतको पक्षमा भएको, यो नेपाली जनताको लागि भएको छैन भनेर म्यासेज दिन्थ्यो। यो पालिको यो अवरुद्धले देखाइदियो कि यहाँका नेता झुठा छन्, यहाँका राष्ट्रिय मिडिया गलत छन्, यहाँका बुद्धिजीवीहरू गलत छन्, जो एक पक्षको लागि मात्रै काम गर्छ, यहाँ देशको लागि काम गर्दैन। त्यसैले आजको दिनमा जुन पहाडका साथीहरू, आम जनताहरू मधेसको आन्दोलनलाई आफ्नो विरुद्धमा लिइरहेको थियो, ऊ आज कना मिलाएर काठमाडौँमा आन्दोलन गर्न तयार छन्, पहाडमा आन्दोलन गर्न तयार छन्। त्यसैले यो नाकाले एउटा म्यासेज दिएको छ यो देशलाई कि यो ठगहरू जसले एउटा समूहमा मात्रै यो राजनीतिलाई, यो देशको राजनीतिलाई सीमित गर्न खोजिरहेछ, यिनीहरूको विरुद्धमा हामी आम नेपाली आउनै पर्छ, हामी आम नेपाली उठ्नै पर्छ, यो म्यासेज दिएको छ।
तर होइन, एउटा कुरा होइन, मैले म्यासेज दिएको छ, तर तपाईँले यो कुरा स्वीकार के गर्नुपर्छ भने यहाँले जुन अघि जे जति आरोप लाउनु भएको छ त्यो आरोप लागेको वर्ग, विचार अथवा संस्थाहरू, प्रतिष्ठानहरू अथवा पार्टीहरूलाई मात्रै नाकाबन्दीले असर गरेको होइन।
त्यसैले मैले के भनेको छु भने निश्चित रूपमा
अनि यसको असर पहिलो, यसको असरको भागीदार चाहिँ जसको अधिकारका लागि भनेर तपाईँहरू लडिराख्नु भएको छ, सबभन्दा पहिलो असर चाहिँ उहाँहरूलाई पर्यो।
निश्चित रूपमा
त्यसपछि दोस्रो असर मात्रै तपाईँले भनेका तत्त चिजहरूलाई भएको हो।
निश्चित रूपमा निश्चित रूपमा म सहमत छु तपाईँसँग।
त्यही भएर मैले जान्नु खोजेको के भने अब आगामी दिनमा गरिने आन्दोलन छन् नि, तपाईँले चाहिँ सिंहदरबार र तपाईँको चाहिँ राष्ट्र के अरे जहाँबाट संविधान संशोधनका हुने चाहिँ विषयहरू हुन्छन्, त्यो महत्त्वपूर्ण ठाउँमा तपाईँहरूको आन्दोलन केन्द्रित भइदिएपछि उपयुक्त होला कि जनतालाई दुःख दिने भन्दा पनि भन्न खोजे यार।
र तपाईँले होइन भोलि यदि म होइन, तपाईँले बडा राम्रो कुरा उठाउनु भयो। हेर्नुहोस्, जनता त दुःखमा 250 वर्षदेखि नै छ। आजको के कुरा गर्ने? कुन जनता नेपालमा सुखमा छ? एउटाको पनि नाम बताइदिनुहोस्, केही व्यक्ति बाहेक। त्यो पनि सुखमा के छ भने पैसा कमाउनमा सुखमा छन्, अलि राम्रो राम्रो लुगा लगाएछ, कहीँ कहीँ राखेको छ, केही गाडी चढिया छ, छोरालाई विदेश पठाएछ, केही एउटा समूहको मान्छेहरू बाहेक आम जनता, एक मिनट, आम सबै ठाउँको छ, सबै ठाउँको छ, म भन्दैछु।
नेपालमा केहीलाई गाडी चढ्या छ होइन, त्यो चाहिँ फेरि हिमाल पहाड तराई सबैतिरको हो फेरि।
त्यसैले एउटा समूह म भन्दैछु, अहिले एउटा जातको एउटा समूहले मात्रै यो देशको सुविधाहरूलाई समेटेर आफूमा राख्न खोज्दैछन्, यो आम जनताले बुझिया छ। निश्चित रूपमा जब अधिकारको कुरा आउँछ भने अधिकार कष्ट नसहिकन पाउँदैन र मधेसी जनताले कष्ट सहेकै छ, जानेर सहेको छ कि म यो कष्ट नसहेसम्म हामीले अधिकार पाउनेवाला छैन।
र पछि जब
र म केशवजी कहाँ अब समय सकिन लाग्छ झाजी,
पहाडका साथीहरू पनि बुझ्न थाल्यो कि होइन यो मधेसको लागि आवश्यक थियो, यो नाकाबन्दी नगरेको भए उनीहरूको लागि त झन् कुरा सुन्नेवाला थिएन, यो अहिले त 60मा थम्या छ, यिनीहरू त 600 या 6000 मान्छेलाई मार्थ्यो, त्यसको पनि ठेगान थिएन, त्यसैले सहानुभूति देखाएकै हो।
ठिक छ। अब यो चाहिँ केशवजी कहाँ म अन्तिममा जान चाहँ, हाम्रो समय सकिन लागेको छ। अन्तिममा तपाईँलाई म सोध्न चाहेँ कि जस्तो तपाईँहरूसँग कुराकानी गर्दा एजेन्डाहरू एउटै छन्, मुद्दाहरू एउटै छन्, एउटै विषय तपाईँहरू उठान गर्नुहुन्छ, एउटै जनताको अधिकारका लागि भनेर लडिराख्नु भएको छ, तर जुन यो एउटै मागका लागि अलग अलग मोर्चाबन्दी गरेर लाग्नुपर्ने कारण त्यस्तो छ र सँगै तपाईँहरू जान सक्नु हुँदैन? त्यसो गए भए तपाईँहरूको सरकारसँगको डिल अथवा अरू जोसँग तपाईँहरू डिल गर्न बस्दै हुनुहुन्छ उहाँहरूलाई पनि सजिलो हुन्थ्यो, तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो, त्यहाँका जनतालाई पनि कसलाई साथ दिने त होइन।
होइन, यो होइन, झट्ट हेर्दा त्यो तपाईँले भनेको कुरा एकदम सही नै हो। सैद्धान्तिक रूपमा अब एउटै मागको लागि, एउटै राजनीतिक मुद्दाको लागि एक भएर जानुको विकल्प छैन, त्यो हामीले पनि महसुस गरेका हो। अब तर के हुन्छ नि, राजनीतिमा अलिकति यो कार्यशैली फरक हुँदो रहेछ। हेर्नुहोस्, हाम्रो र उहाँहरूमा अलिकति डिफ्रेन्सेस थियो। हामीले के गरेका थियौँ भने अब जस्तै ज्येष्ठ 25 गते जुन 16 बुँदे समझदारी भयो, त्यही आधारमा संविधान बन्ने भन्ने कुरा निश्चित भयो, त्यही आधारमा संविधानको प्रक्रिया अगाडि बढ्यो। अनि त्यसबाट उहाँहरूले सिधै डिनाइ गरेर त्यहाँबाट निस्किनुभयो, त्यहाँबाट सिधै बाहिर निस्केर आन्दोलनमा जानुभयो। हामीले के भन्यौँ भने कि हामी सिधै यहाँबाट बाहिर जाँदा राजनीतिमा एउटा एकदम नकारात्मक सन्देश जान सक्थ्यो। के जान सक्थ्यो भने तिनीहरूले त संसदीय अभ्यासलाई नै छोडेर गए सबै भएपछि यिनीहरू लोकतन्त्रका पक्षधर होइन रहेछन्, हिमायती रहेनछन् यिनीहरू। त्यसकारण हाम्रो त्यहाँनिर अलिकति तालमेल बिग्रेको हो। र हामीले के भन्यौँ भने कि हामी अन्तिम समयसम्म यहाँ लड्नुपर्छ संविधान सभाभित्रै, र जब हाम्रो माग सम्बोधन नहुने स्थिति हुन्छ अनि मात्रै हामी संविधान सभा छोडेर जानुपर्छ। तर उहाँहरू केही अगाडि जानुभयो। हामी चाहिँ के गर्यौँ भने अन्तिम समयसम्म सीमाङ्कनको सन्दर्भमा अब त्यतिखेर बिना सीमाङ्कन टुङ्ग्याइनेछ भनेको थियो, तर हामीसँग समझदारी हुँदा त्यो 16 बुँदा हुँदै गर्दा हामीसँग एउटा आन्तरिक रूपमा के समझदारी थियो भने होइन सीमाङ्कन चाहिँ हुन्छ नै, अहिलेलाई अब यहाँ जे जसो लेखिए पनि सीमाङ्कन हुन्छ नै, ढुक्क हुनुहोस्। पछि सर्वोच्चको पनि एउटा भर्डिक्ट आयो र त्यो हुँदै जाँदा त्यो चरणमा चाहिँ उहाँहरूसँग अलिकति डिस्टेन्स भयो। तर पछि चाहिँ हामी एउटै उसमा आयौँ र त्यतिखेर पनि अब मधेसमा पनि एकदम छरिएर आन्दोलन भइरहेको स्थिति थियो। हामी पनि सुरुमा छुट्टै मोर्चा थियो हाम्रो होइन, जो कि हामी यता सडकमा पनि लडिरहेका थियौँ र सदनमा पनि लडिरहेको अवस्था थियो। अनि पछि गएर के भयो भने हामी चारवटा सङ्गठनलाई छुट्टै एउटा गठबन्धन बनायौँ पछिल्लो समय। अनि उहाँहरूको मोर्चा छँदै थियो र हाम्रो बिचमा सहकार्य, अब कार्यक्रममा हामीले कहिले च्यालेन्ज गरेनौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले बनाएको कार्यक्रम सुरुवातको दौरमा हामीले त्यही कार्यक्रमलाई आफ्नो कार्यक्रम भन्ठान्यौँ, किनभने हामीले आन्दोलनमा यदि अलिकति पनि नेगेटिभ मेसेज गएको भए आन्दोलन नै बिथोलिन सकिने स्थिति हुन्थ्यो। त्यसकारण हामीले आपसमा यहाँ जस्तोसुकै तालमेल भए पनि जिल्ला लेभलमा कुनै किसिमको असमझदारी थिएन।
र आगामी दिनमा चाहिँ सँगै तपाईँहरू जान सक्ने स्थिति रहन्छ।
अहिले आएर महागठबन्धन बन्ने कुरामा हामी वैचारिक रूपमा सैद्धान्तिक रूपमा सबै एकमत भएका छौँ र अहिले कुराकानी अगाडि बढिरहेको स्थिति छ र मलाई लाग्छ अब छिट्टै यो महागठबन्धन बनेर तपाईँले भने जस्तै मोर्चा र गठबन्धन मिलेरै हामी अब बाँकीको लडाइँ लड्छौँ भन्ने हामीले आशा लिएका छौँ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो यहाँहरू दुवैजनालाई धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अमरीश नारायण झा, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका एकजना नेता र सङ्घीय समावेशी गठबन्धनका अर्का नेता केशव झा। दुवैजनासँग हामीले कुराकानी गऱ्यौँ। 135 दिन पछाडि वीरगञ्ज रक्सोल नाका जुन अवरुद्ध भएको थियो, त्यो अवरुद्ध भएको नाका हिजोबाट खुल्ला भएको छ। यो लामो समयदेखि तनावपूर्ण रहेको देशको अवस्था त्यो नाका खुलेसँगै सहज बन्ने बुझिएको छ। राजधानी काठमाडौँमा जुन पेट्रोलियम पदार्थदेखि ग्यास लगायतको अभाव जुन खेप्दै आएको थियो राजधानी काठमाडौँ र अरू पहाडी इलाकाहरू र स्वयं तराईले पनि त्यो अब समाधान हुँदै जानेछ र देशको विकास निर्माणका ठप्प भएका कामहरू पनि अगाडि बढ्ने अपेक्षा गरिएको छ। र सँगसँगै जुन यो लामो समयदेखिको विवाद छ, यो विवादलाई पनि टेबलमा बसेर जुन सत्तारूढ दलहरू र उहाँहरूका बीचमा संवादको माध्यमबाट समस्याको समाधान होस् भन्ने आम नेपाली जनताको यही चाहना छ। हामी भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।